Welcome to Nainital. Oh my God. यो चाहिँ नैनीताल। अलिकति छिटो आउनु पर्ने थियो र पनि बेलुकाको मिठो भ्यू पायो। चलो। ए टन्नै छ टुरिस्टहरू। टिकटको सिस्टम बहुत टेन्सन भयो। रातिको 10 बजेर 10 मिनट भयो। 15-16वटा होटल चेक गर्यो, होटलहरू कहीँ पाएको छैन। लाखौँ मान्छे रहेछ नैनीतालमा। एउटा होटल बुक गरेको थियो, एउटा होमस्टे 4000 समथिङमा, यहाँबाट 18 किलोमिटर टाढो रहेछ फागुनीखेत भन्नेमा है। जाँदैछु त्यहाँनिर, अब कति बेला पुग्छ, के हुन्छ, कसो हुन्छ, बहुत टेन्सन भयो नैनीतालमा। फ्याबुलो गुड मर्निङ दिल्लीबाट। र दिल्ली आएको 3 दिन भयो। योपालि मैले भ्लग बनाउनु टाइम पाएको थिएन र दिल्लीमा विशेष काम लिएर आइरहेको थियो। मेरो छोरी ऋतुको अलिकति उसको अपार्टमेन्टहरू कता कता मिलेको थिएन र आएर चाहिँ यहाँनिर सेवा भवन, गभर्मेन्ट अफ सिक्किमको सेवा भवनमा बसिरहेको थियो। र आज तेस्रो दिन चाहिँ हामी यहाँ मेरो भाइ सोनु भाइको गाडीमा चाहिँ साह्रै दिल्ली गरम भयो भनेर नैनीताल जाँदैछु। नैनीताल यहाँबाट अलमोस्ट 300 किलोमिटर हो र आज जान्छु, बेलुका बेलुका 6 बजीतिर पुग्छु होला। आज गएर चेक इन गरेर भोलि बिहान साइट सिन गरेर 12-1 बजीतिर दिल्ली फर्केर आउँछु र आइतबार चाहिँ होम टाउन फर्किँदैछु। र विशेष कसरी जाने नैनीताल, बिहान मैले उबर पनि बुक गरेको थिएँ। उबर अलिक सस्तो थियो, 7800 कति थियो। फेरि उसको पार्किङ अरे, आउट स्टेट ट्याक्स अरे, के अरे के अरे भन्छ हो। फेरि उसले 560 किलोमिटर मात्रै लगाएको रहेछ, यसले चाहिँ 600 लगाएको छ। यसले चाहिँ 10,200 रुपियाँमा मिलाएको छ। दिल्ली टु नैनीताल एक रात बसेर भोलिपल्ट फर्किने 600 किलोमिटर छ। त्यहाँबाट एक्स्ट्रा कुद्यो भने चाहिँ 10 रुपियाँ गरेर दिनुपर्छ, 10 10.5 रुपियाँ गरेर। र भोलि आउने बेलामा चाहिँ भयो भने जिम कार्बेट के के है नानु, जिम कर्बेट भएर नेसनल सेन्चुरी भएर पनि आउनुपर्छ। र हाम्रो आजको गुरु चाहिँ यहाँनिर हाम्रो सोनु भाइ छ। मिठो छ, बेल्ट नै लगाए।
बेल्ट लग रहा है, पीछे से लग रहा है।
ओ बेल्ट लगाउन बहुत जरुरी है। र हामी जाँदैछौँ नैनीताल। यहाँबाट गएर सोनीपतमा गएर खाना खान्छु। सिएनजी डाल दिएन तो चल्ते। र नैनीताल पहिला पनि एकचोटि म काम विषय लिएर जाँदाखेरि गएको थियो, योपालि जाँदैछु, हामी तिनजना जाँदैछु। चलो। यो चाहिँ दिल्लीको ट्राफिक यस्तो छ। धौलाकुवा यताबाट सिधा इन्डिया गेट, यता एम्स आउँदैछ अब। चलो यस्तै छ दिल्लीको टुर, डरलाग्दो गरम छ। अब यति बेला यो भ्याकेसन परेर होला, आज मोहरमको दिन रहेछ। फ्लाइट धेरै महँगो थियो, धन्न सन्डेको फ्लाइट चाहिँ अलिकति सस्तो परेछ, 13,000 समथिङ पऱ्यो हो। र सन्डेको इभिनिङको फ्लाइटमा फर्केर जाँदैछु। र आज म तपाईँलाई नैनीताल घुमाउन लाँदैछु है त, के हो कसो हो है। नैनीताल यहाँबाट दिल्लीबाट त्यही 5 5.5 घन्टाको बाटो हो। जाम लागिहाल्यो भने 6.5 घन्टा पुगिहाल्छ, 300 किलोमिटर लगभग हो। यहाँबाट सोनीपत भएर मुरादाबादको नेक्स्ट त्यहाँबाट 1.5 घन्टाको बाटो हो। चलो जाम हुन्छ भन्ने कुरा छ। एकदम यो गोलाइ हो, एकदमै मिठो लाग्छ मलाई, यो सबैभन्दा बेस्ट लाग्छ दिल्लीको चाहिँ। चलो स्टेडियम हेर यहाँनिर,
यो स्टुडेन्टको नाम के हो?
नेहरू।
जवाहरलाल नेहरू स्टेडियम, क्रिकेट हुने यही त हो म। र फ्रेन्ड्स यति बेला चाहिँ on the way to Nainital Akshardham मन्दिर देख्नु हुँदैछ र दिल्लीको हाइवेको नजारा खतरनाकै छ।
बसेको छैन हामी त आए मन्दिर।
लगभग 2 घन्टाको यात्रा 115 किलोमिटर कुद्दो रहेछ 2 घन्टामा, हाइवे राम्रो भएर होला है। लगभग हामी यता कता मुरादाबादको छेउछाउतिर आइपुग्यो होला। मुरादाबाद छ यहाँबाट अझै 60-70 किलोमिटर। एउटा यो मोगा भन्ने जग्गामा आइरहेको छु खाना खानको लागि। यो रेस्टुरेन्टमा हाम्रो गाडी चाहिँ यो हो। सोनु भाइ ड्राइभर एकदमै मिठो रहेछ, हाम्रो सोनु भाइ ड्राइभर एकदम मिठो रहेछ यहाँ होइन। यसरी जाइरहँदो रहेछ नैनीताल, हरिद्वारहरू, देहरादुनहरू। त्यसले खाना खाँदेखि खाना खाउँ, भोक लाग्यो पुरा है त। रहेछ प्योर भेज रेस्टुरेन्ट रहेछ। आज भेजै खानु पर्यो, अब नन भेज चाहिँ बेलुका गएर मात्रै होला नैनीतालमा। चलो मिठो खाना खाइयो मोगामा, मासु भातलाई पनि जित्ने रहेछ पन्जाबी मोगा ढाबामा है। बटर नान, तड्का, पलाक पनिर अरे, अनि दाल तड्का, खिर, के मिठो खाना, आम्मामामा। फेरि हाम्रो ड्राइभरलाई फ्री रहेछ यहाँ, ड्राइभरले जति खाऊ फ्री अरे भन्दैछ। एनिवे, तपाईँहरू पनि दिल्लीबाट नैनीताल अथवा यता युपीतिर लखनऊ जानुहुँदैछ भने यो मोगा ढाबा नबिर्सिनु होला। एकदम मिठो रहेछ खाना, सस्तो पनि। सस्तो त के सस्तो भन्नु, मजाले तिनजनाले 1000 रुपियाँमा मजाले खाइदियो, एकदम ठिक पऱ्यो। यहाँ पनि यसो के एउटा आउटलेट जस्तो रहेछ, हेरौँ। बाहिर डरलाग्दो गरम छ। नैनीताल अलमोस्ट 170 किलोमिटर छ। अब हामी यहाँबाट अब 30 किलोमिटरमा मुरादाबाद आउँदैछ, मुरादाबादबाट लेफ्ट लाग्नुपर्छ होला।
अनलाइनै मगाउँदैन।
र यस्तो खेत खलिहानको जग्गा युपी एकदमै अहिले शान्ति छ योगी सरकारले। लगभग 5 घन्टाको यात्रापछि नैनीताल अब यहाँबाट 30-35 किलोमिटर छ। र बाटोमा मकै बनाउँदो रहेछ हौ यो, 30 रुपियाँ गोटा अरे। केटाकेटीले खान्छु भनेर आइरहेछ। हाम्रो यहाँ ड्राइभर सोनु भाइ खुत्रुकै भयो, अघि आइपुग्ने थियो। बाटोमा त्यो सिएनजी लाउनु, फेरि त्यहाँ खानासाना खाँदा ओर्दा 1 घन्टा त्यहीँ गइहाल्यो। 5:30 भयो, 6:30मा पुग्छु। यहाँबाट अब 40 मिनट समथिङ लाग्छ। अब पहाडी बाटो आयो र मकै बनाउँदो रहेछ, 30 रुपियाँ गोटा भन्दैछ गुरुले। कसरी दियो अरे यो? कसरी? 30 रुपियाँ। 30 रुपियाँ। सोनू भाइ खाना है क्या? नहीं नहीं, ले लेना, मौका नहीं मिलेगा बार बार। क्या हंसने का कोई बात है?
थोड़ा मतलब हल्का आशीर्वाद।
मकै अरे ऐसा कहाँ का है ये? हाँ, कहाँ का है ये आइटम? कहाँ यहाँ मनी कहाँ?
काला ढुङ्गी हमारे।
काला ढुङ्गी का। ओ काला ढुङ्गी का अरे यो मकै सेवकको जस्तो त होला नि त।
काला ढुङ्गी, हाँ।
यहाँनिर उत्तराखण्डको बाँदरहरू के हो? कालो छ त म अनुहार त यसको त। म के हो?
छिटो दिनु।
कतिवटा छ यता पनि रहेछ,
त्यो दिइहाल्नु नि एउटा। त्यो होइन हौ, खिर्की खोलेर अलिक सानो।
माथि पनि रहेछ एउटा।
भयो भयो।
अलिकति खाइदेऊ ल हाम्रोबाट, ल ल ल खाऊ,
ल के दिएको?
बन्द गर्नु।
छिटै खाऊ।
भयो, आयो पुरा।
ल जाउँ जाउँ, चलो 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 भाइ, चलो भाइ।
मिठो छ ल गए ल।
मिठो रहेछ।
र फ्रेन्ड्स अगाडि बढ्दै नैनीतालको छेउछाउतिर।
आमाले खुवाएन त
अब यहाँबाट 25 किलोमिटर मात्रै छ।
यो लङ्गुर।
बेलुकाको टक्कै 6 बज्यो र पनि उज्यालै छ। 7 बजीसम्म यता उज्यालै हुन्छ।
अब अर्को बाँदरले पनि खुवाउँछ।
जस्ट हामीले उता दार्जिलिङको बुझ्दाखेरि चाहिँ यो पङ्खाबाडीको, ए पङ्खाबाडी अरे रोहिणीको उकालो जतिको हो। I love Nainital अरे, स्वच्छ नैनीताल स्वच्छ भारत। र नैनीताल अब जस्ट 2-4 किलोमिटर अगाडि। तपाईँ दार्जिलिङ जानुहोस्, गान्तोक जानुहोस्, जहीँ पनि जानुहोस्, जामको सामना चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है, नैनीताल पुग्ने बेलामा यस्तो जाम छ, हजारौँ गाडी लाइनमा छ। आज फ्राइडेको दिन, भोलि झन् धेरै जाम लाग्छ भन्छ हो। यस्तो चाहिँ साथी हो, संसारको कुनै कुनामा जाऊ डरलाग्दो जामको सामना गर्नुपर्छ। समय यति बेला 6:50 भयो, 7 बज्नु आँट्यो। यो मान्छेले गाडी फेरि के आस्ते कुदाएको भगवान्। प्लेन्सको लागि यो मान्छे ठिक रहेछ कि हिल्सको लागि चाहिँ अलिक मलाई साह्रै ठिक लागेन। हाम्रो सोनु भाइ, गुरुजी, वाइ गुरुजीको फते। हेर्नुहोस् नैनीतालको जाम, दार्जिलिङको जस्तै जाम। दार्जिलिङमा के जाम लाग्छ यहाँ पनि त्यस्तै जाम छ, सुई चल्नु पाउँदैन रहेछ। अझै दार्जिलिङको खतरा होला, किनभने यहाँ बाटो दार्जिलिङभन्दा अलिक ठुलो छ। हेरौँ, ओभरटेक मत करना, ओभरटेक करेगा हम जगाड देगा फेरि। जगाडिदिन्छु भनेको नि मैले चाहिँ हिन्दीमा चाहिँ जगाड देगा भनेको। गाडी हेर्नुहोस्, झगडा कर देगा।
झगडा कर देगा।
बहुत टुरिस्टहरू आउँदो रहेछ दिल्लीबाट यहाँनिर चाहिँ। अब यसो ओभरनाइट स्टे, चिसो छ यतातिर होइन, लगभग 5-6 घन्टाको बाटो हो। फ्राइडे आएर स्याटरडे सन्डे फ्राइडे स्याटरडे बसेर फर्किने जग्गा नैनीताल दिल्लीबाट सबैभन्दा छेउमा पर्ने डेस्टिनेसन। अब हिमाचल जाउँ भने अब के अरे सिमला पनि टाढै पर्छ, मनाली पनि टाढै पर्छ, कसलहरू टाढै पर्छ, देहरादुन टाढै पर्छ। त्यो भएर नैनीताल 4.5-5 घन्टाको बाटो हो। स्ट्रेट आयो भने नभए 6 घन्टा लागिहाल्छ। राइट। शराब पीकर वाहन नचलाए, सही कुरा हो। नहीं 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 नहीं, चलिए चलिए, माल रोड ट्राल रोड।
के स्टोन त यो पत्थर त पक्का खस्ने।
इको केभ यहाँ रहेछ, इको केभ।
ल हेर्नुहोस् नैनीतालमा गाडीको जाम, हिँडेर जाउँ अब बिस्तारो।
गाड़ी है बड़ी तो है आगे।
हाँ, मैं उधर माल रोड में रहूँगा। अब यहाँबाट पैदलै निक्लेको, गाडीमा बस्दा बस्दा पनि हत्तु हैरान भयो। यस्तो छ यो पहाडीतिर, पहाडी भेगतिर जहाँ जान पनि अब त्यस्तै हो, साह्रै जाम गाडी। कस्तो शीतल है। यस्तै जहीँ तहीँ जाम भएकोले गर्दाखेरि भोलि पर्सि इन्जिनियरले गाडी बनाउँदा पनि एउटा गियर यस्तो बनाउँछ होला क्या, अनि उड्ने क्या। अर्जेन्ट गाडीहरूलाई अलिकति एक गियर लगाएर 10 फुट 12 फुट 15 फुट माथि माथि उडेर जाने पनि बनाउन सक्छ। किनभने अब जहाँ जाँदा जाम झन्डै 1 घन्टाभन्दा बढी जाममा फसिरहेको छु। हिँडेरै जाँदैछु पर मल रोडसम्म, त्यहाँ बसेर के गर्नु है त। चलो फ्रेन्ड्स, झ्याप्पै रात पर्नु आँट्यो, नैनीताल आइपुग्यो र नैनीतालको चाहिँ मेन माल रोडमा जाँदैछु, हिँडेरै जाँदैछु। खतरनाक बाटो जाम छ, गाडी हाम्रो पर छ, गाडी छोडेर हामी हिँडेरै जाँदैछु। होटल पनि गर्नु छ, होटल गरेको छैन होइन। यसो उज्यालोमा के हेरिहालौँ, ताल हेरिहालौँ भनेर चाहिँ छिटो छिटो गएको। एकपल्ट हेर्नुहोस् जाम, नैनीतालको जाम हेर्नुहोस् एकपल्ट फेरि। ट्राफिक चाहिँ दार्जिलिङलाई पनि जित्ने रहेछ, तर नैनीतालमा जता पायो त्यतै गाडी राखिरहेको रहेछ। मल रोडसम्म हिँडेर जाउँ भनेको पुग्नै साह्रो पऱ्यो त हौ। यसरी उसले पनि गाडी निकालिरहेछ, चेप्टाउँछ होला। आम्मामामा, यहाँ त के गाडीको जाम हेर्न जस्तो भयो त। नैनीताल हिँड्नुभयो भने चाहिँ 9 साढे 9 बजी हिँडिहाल्नुहोस्। यहाँ यसो 4 बजीतिर आयो भने चाहिँ बेलुकाको यसो रमाइलो सनसेटहरू, बेलुकाको बोर्डिङ के अरे यसो बोटिङहरू गर्नु सजिलो हुन्छ। हामी त्यसै 12 साढे 12मा हिँडेको, छ्याम्मै रात पऱ्यो। रात त परेको छैन, पर्नु आँट्यो। अब सेम दार्जिलिङै छ है, कतै फरक पर्दैन। गाडी पनि त्यस्तै टाइपको, टुरिस्टको गाडीहरू मात्रै, मान्छे पनि हिँडिरहेको, छेउछेउ छेउछेउ सिङ्गडा बेच्ने त्यस्तै छेउमा होइन। सेम टु सेम दार्जिलिङ, यहाँनिर सेम दार्जिलिङमा, दार्जिलिङको जस्तै यहाँ पनि हो। नो ओभरटेकिङ त भन्दो रहेछ, तर खै आज मोहरमको दिनमा यो मोहरमले गर्दाखेरि चाहिँ डरलाग्दो जाम रहेछ। अस्ति पनि यहाँनिर बाटोमा जाम थियो, फुल सिक्युरिटी दिइरहेछ। नैनीतालमा मोहरम सेलिब्रेसन हुँदैछ यहाँनिर। त्यसैले गर्दा धेरै जाम भएको रहेछ यहाँनिर। जेनेरेटरवाला हेर्नु यहाँ स्कुटरमा जेनेरेटर। चलो अलिकति राहत पायो। वाहेगुरुजीका फतेह। टुरिस्ट त यहाँ पनि आमा हजारौँमा छ त हौ नैनीतालमा टुरिस्ट पनि, खुट्टा टेक्ने जग्गा छैन त। दार्जिलिङको माल रोडमा भएको जस्तै छ त यहाँ। यसो एकपल्ट नैनीताल हेर्नु पऱ्यो भनेको, खै साह्रै छ आज, डरलाग्दो जाम छ my dear. ल पहिला एकपल्ट ताल हेरिहाल्यौँ, नैनीताल। त्यहाँदेखि उज्यालोमा भोलि देखाउँ ल है। यताबाट के ताल जाने बाटो हो रहेछ, जाउँ त ताल हेरिदिउँ। धेरैमा ल है friends, welcome to Nainital. Oh my God, यो चाहिँ नैनीताल। अलिकति छिटो आउनु पर्ने थियो र पनि बेलुकाको मिठो भ्यू पायो। चलो, ए टन्नै छ टुरिस्टहरू। टिकटको सिस्टम के छ? बस स्ट्यान्ड मल्लीताल रहेछ। ओ के हो कुनै पछि बुझौँला यो। यहाँ बसेर यसो रमाइलो गर्ने सान ए नैनीताल रहेछ। भोलि मजाले घुमौँला यहाँनिर बिहानतिर है त। ट्राई गरेको खाली छैन, फुल प्याक छ भन्दैछ। आज नैनीतालमा तालैमा बस्नु पर्ला जस्तो छ, र पनि होटल चेक गर्दैछु। डरलाग्दो टुरिस्टको जाम। यहाँ एउटा होटल छ भन्दैछ, हेरौँ कस्तो रहेछ। छैन अरे नानु, नानु चिया खाउँ हौ पहिला हौ। उयो भइसक्यो। भाइ साहब चाहिँदैन, कुलारको चाहिँदैन छुट्टीवाली। हेलो, माल रोडमा होटल खोज्दा खोज्दा हैरान भयो, सबै फुल भन्दैछ। गाडीमा सुताइ हुन्छ क्या हो? चाहिँदैन भाइ साहब। नानी चाय खान्छौ? दो नहीं होगा। त्यो बहुत टेन्सन भयो। रातिको 10 बजेर 10 मिनट भयो।
15-16वटा होटल चेक गर्यो, होटलहरू कहीँ पाएको छैन। लाखौँ मान्छे रहेछ नैनीतालमा। एउटा होटल बुक गरेको थियो, एउटा होमस्टे 4000 समथिङमा, यहाँबाट 18 किलोमिटर टाढो रहेछ फागुनी खेत भन्नेमा है। जाँदैछु त्यहाँनिर, अब कति बेला पुग्छ, के हुन्छ, कसो हुन्छ, बहुत टेन्सन भयो नैनीतालमा। My God, finally birds hill भ्यूमा आइपुग्यो। खोज्दा खोज्दा रातिको 11:40 भयो। नैनीतालको जङ्गल बस्तीमा फागुनिया खेती भन्ने जग्गामा यहाँ गेस्टहरू पनि रहेछ मोटामोटी। त्यहाँ 4वटा गाडी, यहाँ हाम्रो ऋतु, 4वटा गाडी। राम्रो रहेछ प्रपर्टी। यस्तो रहेछ प्रपर्टी। उहाँ चाहिँ हाम्रो पङ्कजजी रहेछ। अघि त यो समय यस्तो लागेको थियो कि हामीले यो रिसोर्ट भेट्दैन होला भनेर आएको घुम्नु नैनीताल आइपुग्यो यहाँनिर फाल्गुनी खेतीमा हो। अनि फाइनली प्रपर्टीमा त आइपुग्यो, राम्रो रहेछ प्रपर्टी, तर जङ्गलको बिचमा रहेछ है, यस्तो टेन्सन। छोरी म र हाम्रो यहाँ पङ्कजजी यहाँको ओनर रहेछ हो। चलो चलो, ऐसे कम रुम होने चाहिए न।
जङ्गलका हिसाबले
खानाको लागि अब तयारी। हाम्रो यी सोनु भाइ उतापट्टि गेस्टहरू खाँदैछ र किचनमा अर्डर सर्डर गऱ्यो। फाइनली 12 बजीतिर नैनीतालको एउटा फागुनी खेती भन्नेतिर आएर बसेको छु जङ्गलमा है। कहिले कहिले यस्तो यस्तो एडभेन्चर पनि हुन्छ है। नैनीतालमा लाखौँ मान्छे होटल नपाएको होइन। त्यहाँदेखि मैले होटल बुक गरेको 4 किलोमिटर देखाएको थियो, भरे त 14 किलोमिटर रहेछ। त्यो पनि अब यो दिल्ली जाने बाटोमा, मुरादाबाद जाने बाटोमा आएर कट लिनु पर्दो रहेछ। अब राति उँधो जङ्गलमा खोज्दा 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 कुनै मुस्किलले फेरि फोन नम्बर नचलेको एउटा रिजोर्टमा वाइफाई लगाएर फोन गरेर मुस्किलले आइपुग्यो। राइट, हेरौँ अब खाना भनेको छ, खाना राम्रै दिन्छ होला। उत्तराखण्डमा रातिको 12, 12:30 बज्यो, चिसो चिसो छ, खानापिना भयो। र आजको यो दिल्लीदेखिको नैनीतालको यात्रा अनि नैनीतालमा होटल नपाएर बिजोग भएर यो फागुनी खेती भन्ने जग्गामा बिजोग भएर बस्ती घुमेको थियो। र आजलाई यो भिडियो यहाँ अन्त गर्दैछु। भोलि फेरि अलिकति यहाँको म डल्लै उज्यालोहरू देखाउँला के कस्तो छ यो बस्ती। र अहिलेलाई बिदा पाऊँ। र भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् है त।